सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 साउन 26 गते सोमबार नेपाल समाचारपत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा जनसाङ्ख्यिक लाभांश प्रतिवेदन अनुसार नेपाललाई जनसाङ्ख्यिक लाभांश कहिलेसम्म प्राप्त हुने देखिएको छ? विक्रम सम्वत 2108। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय शून्य फोहोर दिवस कहिले मनाइन्छ? मार्च 30। संसारलाई फोहोर मुक्त बनाउने प्रयास स्वरूप सन् 2022 देखि यो दिवस मनाउन थालिएको। कपडा उत्पादन र परिधान उद्योगमा शून्य फोहोर नाराका साथ यो वर्ष दिवस मनाइएको। संयुक्त राष्ट्रसङ्घका अनुसार एक वर्षमा विश्वभरका नगर क्षेत्रमा उत्पादन हुने ठोस फोहोरले विश्वलाई 25 पटक ढाक्न सक्ने। प्रश्न नम्बर 3, सार्फु चौथो हिमाल पहिलो पटक आरोहण गर्ने आरोही को को हुन्? चिलीका हेर्नान डेभिड लियन बारिएन्टोन र सोलुखुम्बुका लाप्का छिरी शेर्पा, ताप्लेजुङका नाङ्डा शेर्पा र गोर्खाका पूर्णिमा श्रेष्ठ। सार्फु हिमालको उचाइ 6433 मिटर रहेको। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4मा रहेको छ, विश्वको पहिलो व्यावसायिक चलचित्र कुन हो? Motion picture. प्रश्न नम्बर 5, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? 7.5। आउने र जाने बिचको अन्तर 5 प्रति हजार ऋणात्मक रहेको। नगरपालिकाहरूको प्रवासन दर 1.6 प्रति हजार रहेको र नगरपालिका स्तरमा आप्रवासन दर प्रति हजार 2.6 जना रहेको। त्यस्तै नेपालका 34 जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको, धनात्मक जनसङ्ख्या वृद्धि दर भएका बाँकी सबै जिल्लाको औसत जनसङ्ख्या वृद्धि दर 1.46% रहेको। अनुपस्थित जनसङ्ख्या र जनसङ्ख्या वृद्धि दरको सहसम्बन्धको मानाङ्क ऋणात्मक अर्थात् 0.293 रहेको। ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएका 34वटा जिल्लामा अनुपस्थित जनसङ्ख्या 9.5% रहेको। त्यस्तै प्रश्न नम्बर 6। प्रश्न नम्बर 6मा रहेको छ, अमेरिकाको अर्नाक्रिस्ट एक्सक्लुसन एक्ट केसँग सम्बन्धित रहेको छ? अपराधी, अराजकतावादी, विपन्न, बिरामी र विशेष गरी छारे रोगहरूको देश प्रवेशमा कडाइ गर्ने कानुन। प्रश्न नम्बर 7, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको ग्रे लिस्टमा कहिले परेको हो? 2081 फागुन 9 गते, सन् 2025 फरवरी 21। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो र सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको। फ्रान्सको पेरिसमा फेब्रुअरी 21मा सम्पन्न एफएटिएफको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको। प्रश्न नम्बर 8, नेपालको कोरा जन्मदर कति रहेको छ? 14.2%। कुल प्रजनन दर 1.94%। शिशु जन्मदाको लिङ्ग अनुपात 112। ग्रामीण क्षेत्रको कोरा जन्मदर 15.7%। त्यस्तै सहरी क्षेत्रको कोरा जन्मदर 13.6%। त्यस्तै बागमती प्रदेशमा कोरा जन्मदर सबैभन्दा न्यून रहेको 11.5%। कर्णाली प्रदेशमा कोरा जन्मदर सबैभन्दा उच्च रहेको 18.7%। सामान्य प्रजनन दर 50.2%। कर्णाली प्रदेशमा सामान्य प्रजनन दर सबैभन्दा उच्च 67.9% र बागमती प्रदेशमा सबैभन्दा न्यून 39.2% रहेको। पुरुषको औसत विवाह उमेर 25.5%, महिलाको औसत विवाह उमेर 21.8%। औपचारिक शिक्षा प्राप्त नगरेका महिलाहरूको औसत सन्तान सङ्ख्या 2.71%। स्नातक वा उच्च शिक्षा प्राप्त गरेका महिलाहरूको औसत सन्तान सङ्ख्या 0.10%। नेपालको औसत सन्तान जन्माउने उमेर 25.6 वर्ष। किशोर अवस्था 15देखि 19 वर्षको प्रजनन दर प्रति 1000 महिलामा 47 जना, प्रति 1000 महिलामा 47.6 वर्ष र किशोर अवस्था 15देखि 19 वर्षको प्रजनन दर प्रति 1000 महिलामा 47, 20देखि 24 वर्ष उमेर समूहका महिलाको प्रजनन दर प्रति हजार 149। जनसङ्ख्याको लाभांश सूचकमा नेपालको सूचक 2078 सालमा 70 देखिएकोमा बालविवाहको अनुपात, विद्यालयमा खुद उपस्थित दर, रोजगारी तालिम, युवा लिङ्ग र उमेर समूहको आधारमा तयार पारेको सूचाङ्क जुन 0देखि 100सम्मको दायरामा रहने। 2078 सालमा आश्रित जनसङ्ख्याको अनुपात 53.3 रहेको। जनसाङ्ख्यिक लाभांश प्रयास सूचकमा नेपालले 6.0 अङ्क प्राप्त गरेको। मातृ शिशुको अवस्था, शिक्षा, परिवार नियोजन, महिला सशक्तिकरण, श्रम बजारको अवस्था, सुशासन र आर्थिक प्रतिष्ठानहरूको प्रभावकारी उपयोग बारेका मानहरू प्रयोग गरी तयार गरेको र सूचक 0देखि 10को दायरामा रहने। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9मा रहेको छ, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपित पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। प्रश्न नम्बर 10, चर्चित एआई डिपसिकका सर्जक को हुन्? लियाङ वेनफेङ। प्रश्न नम्बर 11, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। प्रश्न नम्बर 12, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज। त्यस्तै गरी अफ्रिका महादेशमा फैलिएको घाँसे मैदानलाई भेल्ड। त्यस्तै उत्तर अमेरिका महादेशमा फैलिएको घाँसे मैदानलाई प्रेरी। त्यस्तै अस्ट्रेलिया महादेशमा फैलिएको घाँसे मैदानलाई डाउन्स भनिन्छ। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13मा रहेको छ, घोडे जात्रा पर्व कहिले मनाइन्छ? चैत्र कृष्ण औँसीको दिनमा। गुरुमापा नामक दैत्यमाथिको विजयका रूपमा मनाउने गरिएको। प्रश्न नम्बर 14, अमेरिका र लिबियाबीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जलसीमा रेखालाई के भनिन्छ? मृत्यु रेखा। प्रश्न नम्बर 15, सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? 10वटा। प्रश्न नम्बर 16, नेपालको जनसङ्ख्या प्रक्षेपण 2078देखि 2108 प्रतिवेदनको मध्यम परिदृश्य अनुसार विक्रम सम्वत 2108मा नेपालको जनसङ्ख्या कति पुग्ने प्रक्षेपण गरिएको छ? 3 करोड 35 लाख। औसत जनसङ्ख्या वृद्धि दर 0.35देखि 0.55 प्रतिशतसम्म। उच्च परिदृश्य अनुसार 3 करोड 44 लाख औसत जनसङ्ख्या वृद्धि दर 0.39देखि 0.64 प्रतिशतसम्म। न्यून परिदृश्य अनुसार 3 करोड 4 लाख औसत जनसङ्ख्या वृद्धि दर 0.29देखि 0.53 प्रतिशतसम्म। मध्यम परिदृश्य अनुसार प्रत्येक 100 जनामा काम गर्ने उमेर समूहका व्यक्तिमा 48 जना आश्रित रहने। जन्मको समयमा हुने लैङ्गिक अनुपात 2088 सालमा 119मा बढ्ने र 2108 सालमा 107मा स्थिर रहने। मध्यम परिदृश्य अनुसार कुल प्रजनन दर 1.72 र बच्चा पाउने सरदर उमेर 29.2 वर्ष रहने र उच्च परिदृश्य अनुसार कुल प्रजनन दर 1.64 र बच्चा पाउने सरदर उमेर 29.1 वर्ष रहने। त्यस्तै गरी न्यून परिदृश्य अनुसार कुल प्रजनन दर 1.52 र बच्चा पाउने सरदर उमेर 29 वर्ष पुग्ने। मध्यम परिदृश्य अनुसार पुरुष र महिलाको औसत आयु 77 वर्ष पुग्ने र उच्च परिदृश्य अनुसार पुरुष र महिलाको औसत आयु 79.5 वर्ष पुग्ने। न्यून परिदृश्य अनुसार पुरुष र महिलाको औसत आयु 74.4 वर्ष पुग्ने। मध्यम परिदृश्य अनुसार शिशु मृत्युदर 7.33 जना प्रति हजार जीवित जन्ममा झर्ने देखिएको। 20देखि 40 उमेर समूहका युवा मध्यम परिदृश्य अनुसार 2088 सालमा प्रवासनमा जाने जनसङ्ख्या 61,000 पुग्ने र 2108 सालमा 49,000मा झर्ने र आन्तरिक बसाइसराई मध्यम परिदृश्य अनुसार 2108 सालमा 2,37,000मा झर्ने। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।